बागमती प्रदेशको राजधानी हेटौँडाबाट चाहिँ वीरगञ्ज जाने बाटो हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, यो चाहिँ आज विजयदशमीको टिकाको दिनको बाटोको अवस्था यस्तो छ। यो चाहिँ तपाईँको हेटौँडाबाट चाहिँ तपाईँको वीरगञ्ज जाने बाटो, पदलाई जाने बाटोको हालत यस्तो छ। यो चाहिँ हाइवेको बाटो यस्तो छ साथीहरू, खुल्ला छ, पानी परिरहेको, हिजो बेलुकादेखि पानी परिरहेको छ साथीहरू। शान्त छ है साथीहरू, पुरा हेर्न सक्नुहुन्छ, रोड खाली छ है साथीहरू। तर पानी चाहिँ हिजो बेलुकादेखि परिरहेको छ। आज यो चाहिँ 16 गतेको मौसम, यो बिहानको 7 बजेको मौसममा चाहिँ हाल यस्तो छ है साथीहरू। पुरा बाटोहरू चाहिँ खाली छ है, क्लियर छ है साथीहरू। हेटौँडा जाने, हेटौँडाबाट चाहिँ तपाईँको वीरगञ्ज जाने बाटो चाहिँ क्लियर छ साथीलाई हेर्नुहोस्। यो हाइवे बाटो पनि आज क्लियर खुल्ला छ है साथीहरू, हेर्न सक्नुहुन्छ। 3 नम्बर प्रदेशबाट तपाईँहरू जाँदा जाँदा नै ऱ्याङकोट स्याङकोट चाहिँ बोकेर हिँड्नु होला है साथीहरू, नभए पानीले बर्बाद गर्छ है साथीहरू। यो बिहानको 7 बजे। ल हेर्नु साथी, सुनसान छ। तपाईँहरूको यात्रा गर्दाखेरि चाहिँ तपाईँहरू ऱ्याङकोट बोकेर हिँड्नु होला है साथीहरू, नभए पानी परिरहेको छ सर। हेटौँडातिर पुरै पानी परिरहेको छ, बिहान हिजो बेलुकादेखि पानी परिरहेको छ साथीहरू।